हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो। दाइले भएको नभएको गफ लडाएर जानुभयो। सत्य हो। हो। आहा, हो र, एकदमै यस्तो माया यस्तो साथ पाइन्छ भनेर त म उहाँदेखि काठमाडौँदेखि उहाँ प्लेनै नचढिकन गाडी कति घन्टाको बाटो गाडी चढेर आएको छु। हजुरहरूको लागि आएको है। फेरि हजुरहरूले माया दिनुभएको थियो र साथ दिनुभएको थियो र म आज यो ठाउँमा छु भन्दै सबैजनालाई एक मुष्टमा नमस्कार। अब आरामै त पक्कै पनि होला, एकछिन त पानीले पनि भिजिहाल्यो होइन, तैपनि केही छैन, यो पिचलाई त पानीले भिजाएर हुन्छ कि के गरेर हुन्छ हटाउन पर्छ कि हामी नाचेर आज यति धेरैजना हुनुहुन्छ, सबैजनालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद चाहिँ आजको आयोजक टिम पुर्कोट युवा क्लब सबैजनालाई, सम्पूर्ण हललाई एकदमै। अनि विशेष धन्यवाद चाहिँ हाम्रो अध्यक्षज्यू कहाँ जानुभएछ, मलाक मुलुक भइराख्नुहुन्छ उहाँ त, यता पो राख्नु भएको छ। अध्यक्षज्यू लगायत सम्पूर्णलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। खुर्कोटमा यति रमाइलो यति धेरै मान्छे हुन्छ भनेर मैले सोचेको पनि थिएन। मलाई दाइले त पहिले भन्नुभएको थियो, हेर्नु बहिनी तपाईँ छक्क पर्नुहुन्छ हाम्रो खुर्कोट गयो भने तपाईँलाई भरेर पनि उफ्रिने माया दिएर पठाउनुहुन्छ भन्नुभएको थियो, तर मलाई विश्वास लागेन। अघि त दुई गाडी फर्किँदा चाहिँ मलाई एकदमै कस्तो लाग्थ्यो भने म चाहिँ गाउँ हेरेर सबैजनासँग झ्याउरे लाएर होइन आउँछु भनेर सोचेको थिएँ, तर यहाँ आउँदा चाहिँ पक्कै नचाहेर जान्छु भन्ने माहौल तातेछ है मेरो। अब नाच्नको लागि रेडी हुनुहुन्छ? ल एकचोटि सबैजनालाई ह्याप्पी तिज है त। निर्जला गुरुङ भनेर कसले चिन्नु भएको छ? ल ल हात उठाइदिनुहोस् त। ए सबैजनाले चिन्नु भएको रहेछ, तर यहाँ एकदमै सानो मान्छेले पनि चिन्नु भएको रहेछ है। सानो मान्छेले चिन्न त चिन्यो, बिचरा हेर्नु त कट्टुमा त के टाँसेर हिँडेछ। ओहो, मेरो लागि हो त्यो, खास मेरो लागि हो भने चाहिँ बेलुका दिनुपर्छ है मलाई, दिउँसो चाहिँ अलि लाज हुन्छ। ल धेरै नबोलौँ, अब धेरै बोल्यो भने नि बिग्रिन्छ, म धेरै बोल्न जान्दिनँ। यो एक त म गुरुङको छोरी, गोर्खाले जन्माएको चेली, हजुरहरू जस्तो बोल्न अलिक पर्फेक्ट छैन म। यसै माया आशीर्वाद अनि साथ सपोर्ट सधैँभरि बर्साइदिनु होला भन्न चाहन्छु। आज हजुरहरूको माया आशीर्वादले म यो ठाउँसम्म आइपुग्न सफल भएको छु है। दाइले कस्तो मिठो वचन दिनुहुन्छ कि बेला बेलामा फेरि। र मलाई खास गरी अफिसियली गीतले भन्दा पनि लाइभ निर्जला गुरुङ भनेर चिनाएकी हो। म खास त आज यतै मगर्ने भएर जाने, पुन भएर जाने इच्छा भएर आएको हो। हो नि, बुहारी बनाउन मन छ, श्रीमती बनाउन मन छ भने चाहिँ अगाडि अगाडि तम्सिनु होला है, पछाडि पछाडि चाहिँ नतम्सिनु होला। हेर्नुहोस् है, पाएको मौका नगुमाउनुहोस्। के गरेर हुन्छ, कसो गरेर हुन्छ, माथि पारी भित्ताबाट वारी भित्ता कटेर हुन्छ कि के गरेर हुन्छ, आज यता निर्जलालाई राख्नुपर्छ है त भन्दै म खासै गीत त अफिसियली गीत त गाउँदिनँ, तैपनि हजुरहरूले एकदमै माया गरेर मन पराइदिनु भएको छ। एकछिनपछि दोहोरी पनि गाउँछ है हाम्रो अध्यक्षज्यू लगायत सबैजनासँग म, जसले मलाई सक्छ उसले लग्यो है फेरि। भन्दै मैले 2 वर्ष अगाडि भर्खरै मात्र भनौँ न निकालेको सालैजो गीत गाउँछु, त्यसपछि हरारै हरितालिका तालिका तिजको गीतहरू गाउँछु, त्यसपछि ए के के गीत गाउने गाउने, यहाँ माहौल तातिएपछि सबै गीत आउँछ के हुन्छ कि हुँदैन? ओके, मसँगै पाल्नुहुने मेरो अग्रज अनि सिनियर हुनुहुन्छ हाम्रो राजेशजी, कहाँ जानुभयो? लुक्नु भएछ कि क्या, कहाँ जानुभएछ? उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। दाइले मलाई एकदमै आमा भक्को नभएको गफ लाएर ल्याएको भने त साँच्चीकै रहेछ है, फुर्कोटमा मान्छे साँच्चीकै रहेछ है, होइन त दाइ?
ए मैले गफ चाहिँ लागे होइन है बहिनी है, प्लिज मलाई फेरि गलत झुटो बनाउने काम नगर्नु। अघि उहाँले के भने दाइ यताको मान्छेहरू त कस्तो राम्रो है, तन्नेरीहरू पनि कस्तो ह्यान्डसम ह्यान्डसम भनिराख्नु भएको थियो काने खुसो गरेर। अहिले चाहिँ पुरै मलाई गलत बनाइदिने कि हेर्नु त। ल मलाई मेरो सपोर्टमा हुनुहुन्छ पुर्कोटको, यति हो भने जोरदार ताली दिनु होला है त। हो नि।
ल साँच्चै रहेछ है। अब भन्दै एउटा मेरो आमा नेपालमा जति पनि आमा हुनुहुन्छ, देश विदेश जता पनि आमा हुनुहुन्छ, आमाहरूको लागि एउटा गीत गाउँछु, त्यसपछि सबैजना ट्र्याकमा नाच्ने हुन्छ। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा आमा के बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा आमा के बिरामी भयो। यदि आमाहरू बिरामी हुनुहुन्छ भने एकदमै सम्झना स्वरूप छिट्टै निको हुनुहोला। सबैजनालाई ह्याप्पी तिज भन्दै अहिलेको बसाइमा चाहिँ मेरो सालै चाहिँ बजाइदिनु होला है, निर्जला सालै चाहिँ होला सायद। हाम्रो टेक्निसियनमा हुनुहुन्छ, एकदमै ह्यान्डसम ह्यान्डसम छ जस्तो लाग्छ मेरो कर्के नजरले हेर्दाखेरि।